यदि हजुरहरू विदेशमा हुनुहुन्छ र पुसे औँसीको दिनमा आफ्ना पितृहरूका लागि केही गर्न मन छ भने यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला, सँगै सेयर पनि गर्न सक्नुहुन्छ र यदि कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला है त। पुसे औँसी पुसको 4 गते परेको छ र विशेष गरी हजुरहरूले धेरैभन्दा धेरै पितृका नाममा दान पुण्य गर्न सकिन्छ। र अब यस दिन हामीले जस्तै यो डिसेम्बर 19 तारिकमा परेको छ, ख्याल गर्नुहोला। र अब यस दिन पितृका नाममा विदेशमा छौँ, अब के गर्ने होला भन्ने लागेको छ भने यदि पितृका नाममा कुनै पाठहरू, कुनै मन्त्र जपहरू गराउनु छ अथवा यदि हजुरहरू विदेशमा भएर नेपालमा गराउन चाहनुहुन्छ भने हामी योग्य ब्राह्मणहरूद्वारा, आचार्यहरूद्वारा हजुरहरूको काम पितृका लागि गरिदिनेछौँ। अब अर्को कुरा, अब हजुर विदेशमै हुनुहुन्छ र त्यहीँ के गर्ने भन्दाखेरि त्यस दिन उठिसकेपछि अब अम्खरा छ भने अम्खरा ठिक छ, छैन भने तामाको अम्खरा छ भने ठिकै छ, छैन भने गिलासमा भए पनि पितृको नाममा जल राखिदिनु होला, फोटाहरू पुसिदिनु होला, पहेँलो टिका लगाइदिनु होला, फुलहरू राखिदिनु होला, घरमा जे पाक्छ जस्तै लसुन प्याज नहालेका ती वस्तुहरू त्यो पितृको नाममा अर्पण गरिदिनु होला। यदि सकिन्छ भने कोही पण्डित मिल्नुहुन्छ भने त अझ हजुर तर्पण पनि गर्न सक्नुहुन्छ है त। विशेष छ विदेशमै हुनुहुन्छ भने पनि हजुरहरूले अब अरू बेला श्राद्ध गर्न एकोदिष्ट मिलेको छैन भने यो बेला श्राद्ध गर्न सकिन्छ र एकदमै ध्यान दिनुहोला, यो दिन पितृहरूको लागि एकदम विशेष दिन छ र यसको पुरा जानकारी मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।